सो हेलो, गुड मर्निङ सबैजनालाई, सम्पूर्ण साथीहरूलाई गुड मर्निङ, नमस्कार सम्पूर्ण साथीहरूलाई। आज चाहिँ म फेरि पनि नयाँ उसको लागि आइसकेको छु, नयाँ भिडियोको लागि। सो तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो खालको यदि तपाईँको चाहिँ फेसबुकमा आएको छ भने तपाईँहरूले चाहिँ यसलाई कसरी ठिक गर्ने, यो प्रब्लम के हो, यदि यो प्रब्लमको बारेमा थाहा छैन, कहाँ गएर चेक गर्ने पनि थाहा छैन भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। किन भन्दाखेरि यस्तो समस्याले गर्दाखेरि तपाईँको कन्टेन्ट मोनिटाइजेसन यदि आएको छ भने पछि हराउन सक्छ, नो अर्निङमा जान सक्छ, अर्निङ इस्युमा जान सक्छ। यदि कन्टेन्ट मोनिटाइजेसन आएको छैन भने कन्टेन्ट मोनिटाइजेसन चाहिँ नआउन सक्छ। सो त्यही कारणले तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि अन्तिमसम्म भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्, फलो गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, स्टार पनि दिने गरेको छु मैले, इङ्गेजमेन्ट बढाउनुहोस्, एकअर्कालाई फलो गर्नुहोस्, सबैजनाले एकअर्कालाई हेल्प गरेर अगाडि बढ्नुहोस्। सो त्यही भएर चाहिँ फलो चाहिँ गर्न नभुल्नुहोला। सो भिडियो सुरु हुन्छ अब। सो अन्तिमसम्म भिडियो हेर्नुहोस्, कसरी गर्ने, कसरी यसलाई ठिक गर्ने, के के गर्ने भनेर मैले फेरि जुन कुरा भनिरहेको हुन्छु त्यो अन्तिममा पनि मैले फेरि दोहोऱ्याउने गरिरहेको छु। सो तपाईँहरूले यदि अन्तिममा बुझ्नु भएन भने अन्तिममा पनि हेर्न सक्नुहुन्छ। सो अन्तिमसम्म हेर्दै गर्नुहोस्, कहाँ जाने, कसरी हेर्ने, कसरी हेर्न सकिन्छ, थाहा नभएको भएकोले पनि के के गर्ने, के चाहिँ प्रब्लम हो भनेर चाहिँ तपाईँहरूले यो र यो हेर्न सक्नुहुन्छ। यस्तो इस्युहरू आएको छ भने चाहिँ तपाईँहरूले चाहिँ गएर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। स्किप गर्नुभयो भने तपाईँहरूले थाहा पाउनु हुँदैन, पछि गएर फेरि भन्नुहुन्छ कि मैले बुझिनँ, मेरो भएन, मेरो ठिक भएन, मेरो कन्टेन्ट मोनिटाइजेसन हरायो, मेरो प्रोफाइल इस्यु देखायो भनेर। किनभने यस्तो सानो सानो कुराहरूले नै गर्दाखेरि तपाईँहरूको प्रोफाइल इस्यु देखाउने समस्या हुनसक्छ। यदि प्रोफाइल इस्यु देखायो, प्रोफाइल नो लङ्गर भन्ने देखायो भने तपाईँको प्रोफाइल फेरि कहिल्यै बन्दैन है, बने पनि 1 साल 2 सालपछि बन्छ, तपाईँ तब तक पैसा धेरै कमाइसक्नुहुन्छ। सो त्यसको लागि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। भिडियो अलिकति लामो छ तर सबै कुरा डिटेलमा भनेको छु।
जाने भन्दाखेरि फेसबुकमा जाने, फेसबुकमा गइसकेपछि हामीले चाहिँ के गर्नु पर्यो भनेपछि यस्तो खालको प्रोफेसनल ड्यासबोर्ड भन्ने हुन्छ। कसैको यहाँ हुनसक्छ, कसैको चाहिँ यहाँभित्र हुनसक्छ है, कसैको यहाँभित्र हुनसक्छ, कसैको बाहिर हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। प्रोफेसनल ड्यासबोर्डमा गइसकेपछि तपाईँहरू के गर्ने त भन्दाखेरि यस्तो ठाउँमा आउने, यस्तो लेखेको हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ मेरो ग्रेट जब भनेर लेखेको छ, भ्युजहरू राम्रो आइराखेको छ। यो चाहिँ 28 दिनभित्रमा आएको छ, 100% देखाइरहेको छ। यहाँ तपाईँहरूले इङ्गेजमेन्ट देख्न सक्नुहुन्छ होइन, यहाँनिर कमेन्टहरू देख्न सक्नुहुन्छ, मेसेजहरू देख्न सक्नुहुन्छ, टोटल फलोवर्स देख्न सक्नुहुन्छ कति आएको छ भनेर सबै देखाउँछ यहाँनिर। यता तल आइसकेपछि चाहिँ यहाँनिर चाहिँ कन्टेन्ट मोनिटाइजेसन भन्ने कसैको यस्तो देखाउन सक्छ, कसैको स्टार खुलेको छ स्टार।